नै हो पोखराको आवाज। नमस्ते, नमस्ते पोखरा। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मनमा चाहिँ सोचिरह होला होइन, सन्चै छु र तँलाई हेर्न आएको नि भनेर, हो कि होइन? म को हो रे? म को हो? को हो रे? खुइली नै हो। कसको खुइली? हजुर, कसको रे? पहिला पहिला त केटाहरूले मेरो भन्थ्यो, अहिले त केटीहरूले मेरो भनिरहेछ त यार। केटी हो, मैले कपाल मात्रै काटेको, अर्थ केही साटेको छुइनँ, म प्योर केटी नै होला। हो कि होइन केटा? कसको खुइली रे? आन्टीलाई केले भेट्यो फेरि? ऊ त साडी लाउने आन्टीलाई। कसको खुइली भनेको मेरो बुढोको। ओके, सो म चाहिँ आज जसले सबैभन्दा धेरै नाच्छ, जो सबैभन्दा धेरै उफ्रिन्छ उसैको खुइली हुन्छ। तर स्पेसल्ली आज चाहिँ म पोखराको खुइली हो कि होइन? हजुर, म एक्टिङ पार्नै बिर्सिसक्यो गीत गाउन थालेपछि अहिले त के हो के हो यार। ट्र्याक छैन भन्ने कुरा आयो कि यतातिर एकपल्ट हेरिसक्यो। कता हुनुहुन्छ? साउन्ड सिस्टम कता हेर्ने हो मैले? अगाडि उहाँ हो। ए ए ए खुइली छ, हेरिसक्यो त्यहाँनिर। फाइलको नाम सिधै भित्र गएछु अनि त्यहाँ ए ए खुइली छ, फेरि त्यहाँ पनि ए ए खुइली छ, त्यहाँभित्र छ सबै भयो भरको। ल भेट्यो?
पुरै खाली छ पुरै युपिएस पुरै खाली छ कि पेनड्राइभ पुरै खाली छ हजुर।
छैन? हजुरलाई हेर्न जान्नु भएन। ल्यापटप छ, म एकपल्ट चलाउँथेँ नत्र यहीँ पठाइदिएँ।
ल्यापटप पनि छ, कम्प्युटर पनि छ, यहाँ आउनुहोस् त, हेर्नुहोस्, तपाईँले हेर्नु, मैले जानिनँ होला।
हजुरले भेट्नु भएन होला कि त्यो एकपल्ट हेर्छु त ए खुइली भर्खर पनि मैले कपी गरेर आएको। भेट्यो? केही छैन, हामी ट्र्याक भएन भने पनि यत्तिकै पनि गाइदिएर रमाइलो गर्छौँ आज, हो कि होइन? ओके, सो बोल्ने भन्दा पनि नाच्नेतिरै लागेको भए ढुक्कै हुन्थ्यो होइन। यो बोल्न थालेपछि के के बोल्छु केही थाहा पाउँदिनँ म त, बेकार के के बोल्छु बोल्छु है। हजुर, म त्यस्तै त्यस्तै हो। हजुर हो। ओके, सबैजना अझै नजिक नजिक आइदिनु होला। यहाँ बिचमा आमा बुवा दाजुभाइ दिदी पनि बस्नुभएको भएर कम देखिएको होला, तर यति धेरै मान्छे हुनुहुँदो रहेछ। Thank you so much. अनि आज ऋषि पञ्चमी, बसन्त पञ्चमी, सरस्वती पूजाको अवसरमा उपलक्ष्यमा सम्पूर्णमा धेरै धेरै शुभकामना। ह्याप्पी बसन्त पञ्चमी, ह्याप्पी सरस्वती पूजा। मिठो बोल्ने, राम्रो बोल्ने सबैलाई शक्ति दिउन् सरस्वती माताले। अनि राम्रो राम्रो बोल्नेहरूको कण्ठमा सधैँ बास गरून्, नबोल्नेहरूको बोली चाहिँ सबै नाश गरून्। नराम्रो नराम्रो बोल्नेहरूको त्यो नराम्रो शब्दहरू चाहिँ हुन्छ कि हुँदैन? प्रेम से बोलिए सरस्वती माता की। भेट्यो? मैले लिएर आइनँ दादा, त्यहीँ थियो कोठामा।
मैले ल्यापटपै पठाइदिन्छु।
हजुर देखाएन छ, तर मोबाइलमा जोड्नै मिल्दैन होला त। हजुर, welcome back खुइली, धन्यवाद। चल्यो अब पुग्यो, पुग्न टाइम लाग्छ होला। खासमा उहाँले मेरो पेन ड्राइभमा भाइरस कि भाइरस के छ भन्दै हुनुहुन्थ्यो होइन, तर मेरो मोबाइलमा चाहिँ चल्ने, कम्प्युटरमा नचल्ने भनेपछि यो कसको केमा चाहिँ भाइरस हो त केटी हो? ए कोरोना भाइरस। ल ल, ओके, अब नाच्नुपर्छ है त। मेरो ऱ्याप को कोले सुन्नुभएको छ? यतिले मात्रै यता। मेरो ऱ्याप को कोले सुन? अगाडि आउने त्यसो भए मेन हल्ला गर्ने मान्छे मलाई चाहिन्छ यहाँनिर। यो साइडमा को कोले सुन्नुभएको छ? बस्नु भएकोहरूले सुन्नुभएको रहेछ। अगाडिकोले सँगसँगै गाउने, नसुन्नेहरूलाई हामी सबैले सुनाउने हुन्छ। दोहोरीमा ऱ्याप हान्दा जहिले पनि मेरो दोहोरीमा ऱ्याप हान्दा, दोहोरी मात्रै होइन एकोरीमा पनि मेरो गीतमा चाहिँ ऱ्याप हान्दा जहिले पनि कन्नुपर्छ है गेडी हो। के गर्नुपर्छ रे? कन्नुपर्छ होइन। हामी विदाउट ट्र्याक कन्दै गरौँ, त्यहाँ ट्र्याक जाँदै गरौँ, जेलमा हामी कन्दै बस्यौँ ल, हुन्छ? रेडी हो? म काउन्ट गर्छु, सबैजनाले गर्ने है त सँगै। रेडी, 1 2 3 गो। यो यो भएन यार, यो के गर्ने जस्तो छ नि, यो मजा आएन। उताबाट गर्नु त एकपल्ट आमाहरू मात्रै हुनुहुँदो रहेछ, नानी घरै घर गर्छु भन्नु होला अहिले फेरि होइन। ए हो, ल रेडी है त। यो यो आएको रहेछ फुच्चै केटा मुटु जलाई जलाई। मलाई गाउनु न अनि हामी कन्छौँ भन्छन्, कन्दैन आफै गाउन पो थाले। मैले गाएपछि कन्ने हो कि यो यो गर्दै है। यो यो आएको रहेछ फुच्चै केटा मुटु जलाई जलाई, यस्तासँग कुनै पनि फिलिङ छैन मलाई। मान्छे भने हिरो हिरो बेहोरा चाहिँ फट्टा, धेरै ल्याङ ल्याङ गरिस् भने हानिदिन्छु कट्टा। नजिककोहरूले कट्टा हान्ने, परकोहरूले चाहिँ झट्टा हान्ने ल, चुप्पाको झट्टा क्या हुन्छ। रेडी हो? ओके, त्यसो भए ऱ्याप हानिहाल्यौँ, हामी यही ऱ्यापबाटै जाऊँ न त, हुन्छ? पक्का? अहिलेको लागि धादिङ गजुरी खुइली ट्र्याक बजाइदिन्छु। मेरो मोबाइलले नै काम चलाउनु पर्ने भयो, कसैकोबाट भिडियो सकिन्छ भने बनाइदिनु होला प्लिज। म ब्याग राख्छु अनि हामी नाच्छौँ है त। फुलका जिस्किन्छु म आज, ह्यान्डसम ह्यान्डसम भेटेकी छु आज धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, ओए जिस्किन्छु म आज ह्यान्डसम ह्यान्डसम भेटेकी छु आज धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, ए है है भेट कहाँ हुन्छ र। आहा सबैले गाने ल। हे साथी भाइ सबैको बे भयो मेरै मात्र, धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, ओए सबैको बे भयो मेरै मात्र, के भयो के भयो धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, ए है है भेट कहाँ हुन्छ र। यो यो वाको रहेछ फुच्चे केटा मुटु जलाई जलाई, यस्तासँग कुनै पनि फिलिङ छैन मलाई। मान्छे भने हिरो हिरो बेहोरा चाहिँ फट्टा, धेरै ल्याङ्ग गरिस् भने हानिदिन्छु कट्टा। भेट कहाँ हुन्छ र मौका नजुरी, ए है है भेट कहाँ हुन्छ र। हल्ला खोइ हल्ला आएन, मजा आएन मलाई। आहा हे भेट कहाँ हुन्छ र? पक्कै पनि मौका नजुरी भेट हुँदैन। हाम्रो यो पोखराको यो ठाउँमा चाहिँ पोखरा महोत्सवमा चाहिँ पहिलोपल्ट जुरेको रहेछ भेट हुनलाई। कस्तो लागिरहेछ? मजा? कस्तो भयो? उता परे परे कस्तो भयो? ठिक छ? ओके छ? अनि यो साइडमा मजा आइरहेछ? असली मजा त अब आउँछ नि केटी हो कि होइन? बिचमा त सोध्नै परेन, सबैजना आनन्द मानेर बसेर आमाहरू सुनिराख्नु भएको छ होइन। यता ग्रुपमा चाहिँ यो ग्रुपको चाहिँ उभिएको मात्रै सुहाइरहेको छैन, हो कि होइन? उभिएपछि चाहिँ अलिकति यस्तो ग्रुप भएर बसेको मान्छे चाहिँ उफ्रियो भने मजा आउँछ, हो कि होइन? हो कि? अहिलेको लागि चाहिँ हामी कहाँ जान्छौँ थाहा छ? गर्मी भयो, हामी झ्याप्प चस्मा खोल्छौँ अनि होइन, हाम्रो मृग नयनी आँखा देखाउँछौँ हामी होइन, अनि त्यसपछि हामी नाच्छौँ, हो कि होइन? देखाइदियो? तिमीहरू भन मात्र न बुइनी, यो के के देखाउँछु देखाउँछु। ओके, अब चाहिँ हामी चस्मा खोलेर मजाले नाच्नुपर्छ है त। मलाई चस्मा खोल्दा नै हल्ला चाहिने, यो के के हुने लक्षण हो थाहा होइन। म चस्मा खोले नै हल्ला गर्नुपर्छ, हुन्छ? कसम भगवान् कसम खोलिदियो। एस खुइली भन्ने है त, हल्ला नगर्ने, एस खुइली भन्ने है त। रेडी? एस खुइली। मृग नयनी आँखा भनेको त किचकन्डीको जस्तो रहेछ भन्दै होला होइन, पर पर घरले। ओके, अब चाहिँ हामी मजाले, त्यो मेरो मोबाइल हो, thank you. Okay, अब हामी मजाले नाच्छौँ होइन, सबैजना नाच्नुपर्छ। यो गीतले चाहिँ के भन्छ भने, पहिला पहिलाको केटाहरूले चाहिँ जय शिव शम्भो भक्तजनलाई गाँजा कम्बो भन्थ्यो अरे, हो कि? यो गीतले चाहिँ जय शिव शम्भो, हामी जस्तो 30 कट्न आँटेकाहरूलाई एउटा लक्का जवानको काम हो भन्छ होइन। सबैजनाले केही भन्न नसके पनि शम्भो माया कम्बो भन्दै नाच्ने हुन्छ? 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 मलाई त थाहा छैन, म त कमेडीबाट आएको मान्छे, भर्खर भर्खर गाउन थालेको हो होइन। हजुरहरूको माया पाएरै आज म यो स्टेजमा गाउन छु, नत्र म चामक चुमुक गरिरहेको हुन्थ्यो होला कमेडी के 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 बोल्दै होइन। अब हजुरहरूले कतिको माया गर्नुहुन्छ, हजुरहरूकै मायाले गर्दा म यहाँ छु। अब यहाँ आइसकेपछि माया गर्नु भएन भने त त्यो I don't know होइन। तर सबैजनाले नाच्नुभयो, हल्ला गर्नुभयो भने अनि बल्ल थाहा हुन्छ, हो कि होइन? अनि मजा आउँछ, हो कि? अहिलेको लागि शम्भो माया कम्बो होइन। जे चाहिँ बे गरेको पर्छ, हामी जस्तो सिङ्गललाई कसले माया गर्छ? मन परेको मान्छे चाहिँ बे गरेको पर्छ, हामी जस्तो सिङ्गललाई कसले माया गर्छ? न कोहीसँग लभ परेछ, न कोही मगाउँछ, फुटी किस्मत देख्दा पनि पौलाउन मन लाग्छ। राम्रा जति सकिसके हामीले कस्तो पाउने, अर्का जोडी देख्दा पनि छुट्न जस्तो लाग्ने। राम्रो जति सकिसके हामीले कस्तो पाउने, अर्का जोडी देख्दा पनि छुट्न जस्तो लाउने। के छ कि थियो मेरोलाई यो हातले छेकी, 28 लागे भनिरहेको छु। भयो कि भएन हेर त मेरो बहिनी भन्दै भेना भन्न लाउँछन्, कुनै धोका खान्छन् अनि बल्ल थाहा पाउँछन्, बनाउँछन् बाले गोरे अनि काले, सोधे भने त्यसको आमा र बाले हामीलाई चाहिँ घरमा झुट बोल्न लाएर आफू चाहिँ लुकी लुकी डेटिङ गर्न थाले, यताको कुरा उता कुरा, उताको कुरा यताले छ, म भन्दा नि कान्छीले वा तिनटा बच्चा पाएछ। बुढी कन्ने भए भन्ने साह्रै पिर लाग्छ, म भन्दा नि कान्छीले वा तिनटा बच्चा पाइछ। छट्ट हेर्दा चट्टै छु म देहो रानी साइछ, बिहे हुन रहर होइन केटो छैन रहेछ।
बोले हजुरहरूको प्यारी प्यारी नक्कली चञ्चले खुइलीको जय हो, जय हो। कस्तो भयो, कस्तो भयो? मजा आयो? अब त आत्तिन्छ पोखरा, हो कि होइन? बिचरा बिचको आमा बुवाहरूलाई किचकाच पारे हो केटाकेटी हो तिमीहरूले, कोचा कुचुकै पारे अन्त खोइ त आमाहरू बसिराख्नु भएको थियो, सबै केटाकेटीहरू मात्रै देख्छु अहिले त यार। I love you Pokhara. अब के गीतमा नाच्ने? तिम्रो गीत पनि छ र भन्दैछ नि यताबाट। मेरो गीत छैन नि, यो सापट लिएर गाउँछु यार स्टेजमा। अब दुईटा जति छ त्यो सिद्धिहाल्छ, एकैछिनमा एकछिन हल्ला गरौँ होइन, त्यही गरौँ होइन त। हल्ला गरौँ कि नाचौँ? अब अलिक फास्ट गीतमा नाचौँ कि अलिक स्लोमा? ओके, यो सँगसँगै मेरो मोबाइलबाट भिडियो पुरा होस् यो बोलेको भइरहेछ नि होइन? कस्तो भयो? मेरो नयाँ गीत को कोले हेर्नुभयो? कुन चाहिँ ल भन्नु त, अलिकतिले मात्रै यति हो। यो गीतलाई चाहिँ मैले ऋणै खाएको रहेछु यसको होइन, टिकटकले उडाइदिएको उडाइदिएको छ यार, के गीत निकाले नि कुन दिनमा दशा लाएर त्यसका बाजे हिटै हुन दिएन यार टिकटकले। तर युट्युबले चाहिँ राम्रै गरिरहेछ, टिकटकले ल्याङ गरेकोले गर्दा युट्युब पनि रुन थालिरहेछ। युट्युब र टिकटकले रोएपछि त हामी कलाकार लगानी गर्दा गर्दा बेहालै हुँदो रहेछ यार। तर हजुरहरूले माया गर्नुभयो भने फेरि त्यो बेहाललाई पनि हामी खतरा बनाइदिन्छौँ, हो कि नै? माया गर्नुहुन्छ? यो गीत चाहिँ होइन, भन्नु न हौ, यो गीत चाहिँ के स्पेसल्ली ब्रेकअप हुने धोका पाउने केटाकेटीहरूको लागि टार्गेट गरेर बनाएको होइन। यहाँ धोका पाउनेहरूले हात उठाउँ त, सब बच्चाहरूले मात्रै धोका पाएको रहेछ नि यार भाइ। धोका पाउनेहरूले हात उठाउनु यता, यति हो। ओके, अब धोका दिनेहरूले हात उठाउँ त, धोका दिनेहरू को को? आज यिनीहरू कोमामै पुग्ने भयो क्या, मर्ने भयो। धोका दिनेहरूलाई चाहिँ मरुन्जेलसम्म भनेको छ, सहन्छ भने सह केटा हो, नत्र भए धोका पाएको हो मैले भने त्यसमै तिमीहरूको जित हुन्छ है। ओके, यो गीत चाहिँ म एकपल्ट एक टुक्का सुनाउँछु यत्तिकै गाएर, अनि हामी यसमै नाचौँ हुन्छ। यो चाहिँ मैले ट्र्याकमा गाएकै छुइनँ, मलाई एकदम डर लाग्छ किनभने पहिलोपल्ट दोस्रोपल्ट भर्खर भर्खर नयाँ गीतमा त गाह्रो हुन्छ नि त ट्र्याकमा गाउन होइन। यत्तिकै सुनाउँछु एकपल्ट, मन पऱ्यो भने अनि ट्र्याकमा गाएर सुनाउँछु हुन्छ। तिमी बिना बाँच्दिन भन्नेले नै छाडिदियो, मुटुभित्र छौ भन्थ्यो घर न घाटको पार दियो, त्यो नि एक दिन धोका पाउँछ, माफी माग्न रुँदै आउँछ, हो त्यो नि एक दिन धोका पाउँछ, माफी माग्न रुँदै आउँछ, बाले नदी छुट्ने हो, रक्सी खाएर कुट्ने हो, हो हो रक्सी खाएर कुट्ने हो। एकपल्ट सबैले गाउँ त ल, रक्सी खाएर कुट्ने हो, हो रक्सी खाएर, रक्सी खाएर, रक्सी खाएर। ओके, अब धोका दिनेहरूलाई चाहिँ यत्तिकै कुट्न पनि माया लाग्छ होइन, किनभने माया गरेको मान्छे रक्सी खाएपछि नसाको तालमा दिने हो, रन्काइदिने हो कि होइन? ओके, यो गीतमा चाहिँ सुरुमै म माफी माग्छु हाम्रो आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी अनि हुनेवाला सासु ससुराहरूले चाहिँ कान थुनेर बस्नुभयो हुन्छ, बिचबिचमा टाँट टुट केही आयो भने रिसाउन नपाई हुन्छ। आमा बुवाहरूले भन्नुभयो, आमाहरू त्यो यता हुनुहुन्छ टुट आएको बेलामा कान थुन्नु ल, तर आमाले पनि पैसामा धोका पाउनु भएको होला, नथुन्नु नथुन्नु, यतातिर माइन्ड गर्नुहुन्न नि होइन, रिसाउनु हुन्न भने मात्रै गाउँछु म हुन्छ। तर केटाकेटीहरूलाई चाहिँ मजा आउँछ यो गीत सुनेपछि, नाचेपछि होइन। नवीना खुइली युट्युब च्यानलमा छ रक्सी खाएर कुट्ने, घर घर सबैजनाले हेर्नु अनि कुट्नु ल। रेडी? यो गीतको चाहिँ तिमी बिना बाँच्दिन लेखेको होला, तल हेरिस त।